सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर श्रमाधान रोजगार मेलाबाट। मध्य प्रदेशको जनकपुर धाममा आज र भोलि श्रमाधान रोजगार मेला हुँदैछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव एवं मेलाका मध्य प्रदेश संयोजक दिपेन्द्र पौडेलका अनुसार मेलामा रोजगारी सहितका स्टल रहनेछन्। कामको खोजीमा रहेका युवाहरूको अन्तर्वार्ता रोजगारदाताले मेलामै लिने र आवश्यक परेको जनशक्तिलाई रोजगारीको अवसर दिने गरी मेलाको तयारी गरिएको संयोजक पौडेलले बताउनुभयो। मेलामा श्रम तथा रोजगारसँग सम्बन्धित सरकारी निकायको स्टल, रोजगारदाता, म्यान पावर व्यवसाय तथा विभिन्न सामाजिक संस्था लगायत 35 भन्दा बढी स्टल रहनेछन्। श्रम मन्त्रालय, वैदेशिक रोजगार बोर्ड, कल सेन्टर, सुरक्षित आप्रवासन, सामी रेमी, समाधान लगायत सरकारी स्टल रहनेछन्। कामको खोजीमा रहेका युवालाई लक्षित गर्दै सिपसँग सम्बन्धित तथा रोजगारीमा जोड्ने रोजगार परामर्श स्टल तथा विभिन्न नेटवर्किङ सत्र, स्थानीय सांस्कृतिक प्रस्तुति लगायत कार्यक्रम पनि राखिएको आयोजकले जनाएको छ। सरकारले सातै प्रदेशमा आयोजना गरेको मेला अन्तर्गत मध्य प्रदेशको मेला जनकपुर धाम उद्योग वाणिज्य संघको सभा हलमा हुने भएको हो। हरेक प्रदेशमा दुई दुई दिन सञ्चालन हुने मेला अस्ति 17 गते कोशी प्रदेशको विराटनगरबाट सुरु भएको छ। विराटनगरमा अस्ति र हिजो मेला भएको थियो। आज र भोलि जनकपुरमा हुनेछ। मेलाले स्वदेशी कामदार र विदेशमा सिप सिकेर फर्किएर कामदारहरूलाई अवसर दिलाउने सरकारको विश्वास छ। धनुषाको ढल्केबरमा स्थापना भएको मालपोत र नापी कार्यालयको उद्घाटन भएको छ। शुक्रबार राष्ट्रिय सभाका सदस्य आनन्द प्रसाद ढुङ्गाना र नेपाली कंग्रेसका सहमहामन्त्री महेन्द्र यादवले संयुक्त रूपमा उद्घाटन गरेपछि सेवा सुचारू भएको हो। दुवै कार्यालयको संयुक्त उद्घाटन गरिएको छ। उद्घाटनसँगै जग्गा सम्बन्धी सबै कामकाज सुरु भएको छ। कार्यालय उद्घाटन गर्दै राष्ट्रिय सभा सदस्य ढुङ्गानाले संघीयताको भावना अनुसार जनतालाई आफ्नै ठाउँबाट सहज रूपमा सेवा दिने उद्देश्यले ढल्केबर, मालपोत र नापी कार्यालयको स्थापना भएको बताए। कार्यालयहरू सञ्चालनमा आउँदा धनुषाको उत्तर पूर्वका जनतालाई जग्गा सम्बन्धी काम गराउन सुविधा पुग्ने उनले जानकारी दिए। राष्ट्रिय सभा सदस्य ढुङ्गानाले जनताको कामसँग प्रत्यक्ष जोडिएको यस कार्यालयलाई बाहिरबाट हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउन जरुरी रहेको उल्लेख गर्दै चुस्त दुरुस्त भएर सेवा प्रदान गर्न सुझाव दिए। नेपाली कंग्रेसका सहमहामन्त्री यादवले ढल्केबर लगायत आसपासका पालिकाका नागरिकलाई जग्गा सम्बन्धी कामकाज गराउनका लागि अब जनकपुर जानु नपर्ने बताए। यहाँ मालपोत र नापीको सेवा सुचारू गर्ने विषयमा आफूले पनि आवश्यक पहल गरेको उनले जानकारी गराए। मिथिला नगरपालिकाका नगर प्रमुख महेन्द्र महतोले मालपोत र नापी कार्यालय सञ्चालनमा आएसँगै ढल्केबरमा इलाका प्रशासन कार्यालयको स्थापना गर्न जुटेको बताए। उनले कार्यालय सञ्चालनसँगै यहाँको व्यापार व्यवसायमा वृद्धि हुने विश्वास व्यक्त गर्दै जग्गा सम्बन्धी कामका लागि 300 देखि 500 रुपैयाँ खर्चेर 24 किलोमिटर टाढा जनकपुर जानुपर्ने बाध्यता हट्ने जानकारी बताए। कार्यालयको सेवा चुस्त दुरुस्त गर्न मेयर महतोले निर्देशन दिए। ढल्केबर सञ्चालन भएको मालपोत र नापी कार्यालयले साविकका गाविसहरू ढल्केबर, बेङ्गाडाबर, तुलसी, हरिहरपुर, नक्टाझिज, भूचक्रपुर, शान्तिपुर, गोदार, भरतपुर लगायत हालका 3वटा स्थानीय तह मिथिला नगरपालिका, गणेश मान चारनाथ नगरपालिका र बटेश्वर गाउँपालिका क्षेत्रका सेवा प्रदान गर्ने बताइएको छ।
मधेसमा पानी अभावको विषय उठाएर आइतबार मधेसका बासिन्दाले काठमाडौँको बानेश्वरमा प्रदर्शन गरेका छन्। चुरे संरक्षण र मधेसमा पानीको अभाव समस्या समाधान गर्न माग गर्दै माइती घरबाट प्रदर्शन गर्दै बानेश्वरतर्फ गइरहेका सर्वसाधारणलाई प्रहरीले नयाँ बानेश्वर चोक नजिकै रोकेको हो। प्रहरीले सांसद भवनतर्फ जान नदिएपछि प्रदर्शनकारीले नयाँ बानेश्वरकै सडकमा बसेर खाली भाँडा बजाउँदै नाराबाजी गरेका छन्। उनीहरूले आँखा खोल सरकार, चुरे बेच्न पाइँदैन, चुरे ऐन लागू गर, पानी दे सरकार लगायत नारा लगाइरहेका छन्। 25 दिन पैदल हिँडेर मधेसको पानीको समस्याबारे सरकारलाई जानकारी गराउन र समस्या सम्बोधनका लागि दबाब दिन काठमाडौँ आएका मधेसका विभिन्न जिल्लाका बासिन्दा 10 दिनदेखि माइती घरमा धरना बसिरहेका थिए। चुरे संरक्षण अभियन्ता सुनिल कुमार यादवले चुरे संरक्षणको नाममा सरकारले हरेक वर्ष करोडौं रुपैयाँ खर्च गरे पनि चुरे विनाशका कारण मधेसमा 80% चापाकल सुकेको बताए। आफूहरू चुरे संरक्षणको माग उठाएर आन्दोलन गर्दा दलहरूले बेवास्ता गरेको भन्दै उनले आक्रोश पोखे। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटप्रति असन्तुष्टि व्यक्त गरेका छन्। सत्तारूढ दलहरूसँग परामर्श नगरी बजेट ल्याएको भन्दै उनले असन्तुष्टि व्यक्त गरेका हुन्। शनिबार संसद भवनको लोहोसे हलमा आयोजित पार्टी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले अर्थमन्त्री वर्षमान पुनले नेकपा माओवादी केन्द्रप्रति ढल्किएको बजेट ल्याएको टिप्पणी पनि गरे। बजेट समाजवाद उन्मुख हुनुपर्नेमा अन्योलग्रस्त देखिएको उल्लेख गर्दै उनले बजेट निर्माणमा प्रक्रियामा नै कमी कमजोरी सरकारले गरेको दावी गरे। अध्यक्ष ओलीले बजेटमा कमी भएको औल्याए पनि सो बजेटलाई समर्थन र पारित गरेर जाने एमालेको नीति रहेको पनि स्पष्ट पारे। उनले सरकारले प्रस्तुत गरेको बजेटमाथि आफ्नो पार्टीले खुलेर छलफल गर्न चाहेको पनि बताए। रकमको बाँडफाँड पनि त्यस्तै गरेर अलि बढी एकातिर ढल्किएको खालको जस्तो देखिन्छ। यो कमी रहेको छ। एउटा चाहिँ हामीमा कुनै दुविधा हुनु हुँदैन। यस बजेटलाई हामी समर्थन गर्छौँ र पारित गर्छौँ। अध्यक्ष ओलीले बजेटमा समर्थन गरेर अघि बढ्न पनि पार्टीका सांसदहरूलाई निर्देशन दिए। संघीय संसदीय भोलिदेखि आर्थिक वर्ष 2081 र 82 को बजेटमाथि छलफल सुरु हुने भएको छ। बिहान 11 बजे सुरु हुने प्रतिनिधि सभाको बैठक र दिउँसो 1:15 बजे बस्ने राष्ट्रिय सभाको बैठकमा अर्थमन्त्री वर्षमान पुनले आगामी वर्षको राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफलपछि वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ हुनेछ। यही ज्येष्ठ 15 गते संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत बजेटमाथिको छलफलमाथि अर्थमन्त्री पुनले जवाफ दिने र पारित गर्ने तयारी गरिएको छ। भोलिको राष्ट्रिय सभाको बैठकमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची पनि रहेको छ। यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मिडिया काउन्सिल विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन् भन्ने विधायन व्यवस्थापन समितिका सभापति जयन्ती देवी राईले सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 सम्बन्धी विधायन व्यवस्थापन समितिको प्रतिवेदन सभा समक्ष पेश गर्ने कार्यसूची तय गरिएको संघीय संसदका महासचिव पद्म प्रसाद पाण्डेले जारी गरेको सम्भावित कार्यसूचीमा उल्लेख छ। सरकारले सरकारी स्वास्थ्य संस्थामा उपचार तथा शल्यक्रियाका लागि लामो समयसम्म पालो पर्खिनु पर्ने अवस्थाबारे अध्ययन गर्न उच्च स्तरीय समिति गठन गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मन्त्री स्तरीय निर्णयबाट अतिरिक्त स्वास्थ्य सचिव डाक्टर दिपेन्द्र रमन सिंहको संयोजकत्वमा 3 सदस्य समिति गठन गरेको छ। समितिले काठमाडौँ उपत्यका भित्रका संघीय अस्पतालको स्थलगत अनुगमन गरी अस्पतालमा शल्यक्रियाका लागि लामो समयसम्म पालो कुर्नुपर्ने, रिफर सेवाको गुणस्तर तथा प्रक्रियागत झन्झट लगायत अवस्थाका बारेमा अध्ययन गर्ने कार्यदेश पाएको छ। यसै गरी नागरिकको शल्यक्रियाका लागि भइरहेको ढिलाइका कारण अस्पतालको विद्यमान शल्यक्रिया सेवा दिने विशेषज्ञ चिकित्सकको संख्या, उनीहरूको दैनिक सेवा विवरण तयार पार्न पनि समितिलाई निर्देशन दिएको छ। समितिले अस्पतालबाट प्रवाह हुने ओपीडी सेवा सम्बन्धमा पनि प्रतिवेदन तयार पार्नेछ। यस्तै समितिले अस्पतालमा प्रवाह हुने प्रयोगशाला तथा रेडियोलोजी सेवाको विस्तृत विवरण, त्यही सेवाका लागि अन्यन्त्र रिफर गरेको भए त्यसको विवरण प्रस्तुत गर्नेछ। यस्तै अस्पतालमा बिरामीको चाप, जनशक्ति, साधन स्रोत एवं अन्य पूर्वाधारको अवस्था अध्ययन गरी समयमै गुणस्तरीय सेवा प्रवाह भए नभएको अवस्था जानकारी गराउँदै समितिले सुझाव पेश गर्ने मन्त्रालयले जनाएको छ। अब आर्थिक समाचार। आउँदो आर्थिक वर्षका लागि वितरण हुने संघीय अनुदान कर्णाली प्रदेशलाई सबैभन्दा बढी र मधेस प्रदेशलाई सबैभन्दा कम छुट्याएको छ। कर्णाली प्रदेशलाई कुल 16 अर्ब 3 करोड 88 लाख तथा मधेसी प्रदेशलाई कुल 11 अर्ब 35 करोड 70 लाख रुपैयाँ छुट्याएको हो। कर्णाली प्रदेशलाई समानीकरणमा 10 अर्ब 36 करोड 63 लाख रुपैयाँ, सशर्तमा 3 अर्ब 71 करोड 50 लाख रुपैयाँ, विशेषमा 77 करोड 25 लाख रुपैयाँ र सम्पूरकमा 1 अर्ब 28 करोड 50 लाख रुपैयाँ अनुदान दिइनेछ। यस्तै मधेस प्रदेशलाई समानीकरणमा 7 अर्ब 79 करोड 92 लाख रुपैयाँ र सशर्तमा 3 अर्ब 55 करोड 78 लाख रुपैयाँ अनुदान दिइने अर्थ मन्त्रालयले जनाएको छ। यस्तै कोशी प्रदेशलाई 14 अर्ब 54 करोड 26 लाख, बागमती प्रदेशलाई 14 अर्ब 7 करोड 56 लाख, लुम्बिनीलाई 14 अर्ब 1 करोड 93 लाख, सुदूरपश्चिम प्रदेशलाई 13 अर्ब 83 करोड 21 लाख र गण्डकी प्रदेशलाई 12 अर्ब 58 करोड 54 लाख रुपैयाँ छुट्याइएको छ। सरकारले प्रदेशलाई दिने अनुदान घटाएको छ भने पालिकाको बढाएको छ। चालु आर्थिक वर्षमा पालिकाहरूलाई 2 खर्ब 94 अर्ब 2 करोड 2 लाख रुपैयाँ अनुदानमा छुट्याएको आउँदो आर्थिक वर्षका लागि 3 खर्ब 12 अर्ब 42 करोड 61 लाख रुपैयाँ अनुदानको लागि छुट्याइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको लोकसभा चुनाव अन्तर्गत आज अन्तिम चरण अर्थात् सातौं चरणको मतदान हुँदैछ। लोकसभाका बाँकी 57 सिटमा आज बिहान 7 बजेदेखि मतदान सुरु हुन लागेको हो। अन्तिम चरणमा उत्तर प्रदेश र पन्जाबका 13-13 स्थान तथा पश्चिम बंगालका 9, बिहारका 8, ओडिसाका 6, हिमाचल प्रदेशका 4, झारखण्डका 3 तथा युनियन टेरिटरी अफ चण्डीगढको 1 स्थानमा मतदान हुनेछ। सातौं चरणमा 904 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। यसै चरणमा प्रधानमन्त्री नरेन्द्र मोदीको निर्वाचन क्षेत्र उत्तर प्रदेशको वाराणसीमा पनि मतदान हुँदैछ। कंग्रेसबाट मोदीको प्रतिस्पर्धामा अजय राय हुनुहुन्छ। भारतीय जनता पार्टी भाजपाका मोदी वाराणसी क्षेत्रबाट तेस्रो पटक चुनावमा उठ्नु भएको हो। लोकसभा अन्तर्गत यसअघि 6 चरणको मतदान सम्पन्न भएको छ। गएको अप्रिल 19 तारिकदेखि मतदान सुरु भएको थियो। यसै मतदान पूरा भएपछि आजैदेखि मतगणना सुरु हुने केन्द्रीय निर्वाचन आयोगलाई उद्धृत गरी भारतीय सञ्चार माध्यमले जनाएको छ। जुन 4 तारिक अर्थात् आउँदो मंगलबारसम्म परिणाम घोषणा गर्ने तयारी छ। लोकसभाको 543 सदस्यका लागि विभिन्न चरणमा गरी चुनाव भएको हो। विश्वले पछिल्लो 12 महिना अर्थात् गएको वर्ष औसत 26 दिन अतिरिक्त अत्यधिक गर्मीको अनुभव गरेको छ। यो जलवायु परिवर्तन बिना सम्भव नरहेको एक प्रतिवेदनमा उल्लेख छ। जलवायु परिवर्तनले संसारका सबै ठाउँमा चरम गर्मीको 26 दिन थप बढाएको प्रतिवेदनको निष्कर्ष छ। प्रतिवेदन Red Cross Red Crescent Climate Centre World Weather Attribution Scientific Network र गैरनाफामुखी अनुसन्धान संस्था क्लाइमेट सेन्टरले प्रकाशित गरेका हुन्। युरोपेली संघ ईयूको जलवायु अनुगमन कोपर्निकसका अनुसार सन् 2023 रेकर्डमा सबैभन्दा तातो वर्ष थियो। गएको वर्ष चरम गर्मीको लहरले मेक्सिकोदेखि पाकिस्तानसम्म विश्वको धेरै भागलाई प्रभावित पार्यो। पछिल्लो 12 महिनामा झन्डै 6 अर्ब 30 करोड मानिस अर्थात् विश्व जनसङ्ख्याको झन्डै 80%ले कम्तीमा 31 दिन चरम गर्मीको अनुभव गरेका प्रतिवेदनमा उल्लेख छ। समग्रमा अन्टार्क्टिका बाहेक हरेक महादेशका 90 विभिन्न देशमा 76वटा चरम गर्मीको लहर दर्ता भएका थिए। सबैभन्दा बढी प्रभावित 5 देश ल्याटिन अमेरिकामा थिए। अत्यधिक गर्मीकै कारण दशौं हजार मानिसले ज्यान समेत गुमाएका छन्। रेड क्रसको अन्तर्राष्ट्रिय महासंघका महासचिव जगन चापागाईले बाढी र आँधी हेडलाइन बन्ने गरेका तर अत्यधिक गर्मीको प्रभाव पनि उत्तिकै घातक रहेको बताउनु भएको छ। अब खेलको समाचार। आईसीसी T20 विश्वकप क्रिकेटको नवौं संस्करण अमेरिका र वेस्ट इन्डिजमा सुरु हुँदैछ। अमेरिका र वेस्ट इन्डिजले यो विश्वकप संयुक्त रूपमा आयोजना गरेका हुन्। केही खेल अमेरिकामा र धेरैजसो खेल वेस्ट इन्डिजमा हुनेछन्। अमेरिकाले आयोजकको रूपमा पहिलो पटक विश्वकप खेल्न लागेको हो। आयोजक अमेरिका र क्यानाडा बीचको उद्घाटन खेल नेपाली समय अनुसार भोलि बिहान 6:15 डलासमा सुरु हुनेछ। क्यानाडाले पनि पहिलो पटक विश्वकप खेल्न लागेको हो। अर्को आयोजक वेस्ट इन्डिज र पपुवा न्यू गिनी PNG भोलि बेलुका खेल्नेछन्। हरेक समूहमा 5 टोली छन्। नेपालले दोस्रो पटक विश्वकप क्रिकेट खेल्दैछ। यसअघि सन् 2014मा नेपालले बंगलादेशमा भएको T20 विश्वकप खेलेको थियो। अहिले 10 वर्षपछि विश्वकप खेल्न लागेको हो। नेपाल रहेको समूह जीमा दक्षिण अफ्रिका, श्रीलङ्का, नेदरल्यान्ड्स र बंगलादेश रहेका छन्। नेपालले आउँदो मंगलबार नेदरल्यान्ड्ससँग पहिलो खेल खेल्नेछ। T20 विश्वकपको फाइनल खेल जुन 29 तारिक अर्थात् असारको 15 गते हुनेछ। इङ्ल्यान्ड विश्वकप क्रिकेट साबिक उपाधि विजेता टोली हो। सन् 2022मा अस्ट्रेलियामा भएको विश्वकपमा उनले फाइनलमा पाकिस्तानलाई हराउँदै दोस्रो पटक उपाधि जितेका थिए। हस्त, अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्, नमस्कार।